फर्स्टमा त welcome अध्यक्षज्यू।
धन्यवाद हजुर।
तपाईँ चाहिँ अहिले अनगोइङ भइरहेको सक्सेसफुल एउटा झापा वुमेन्स गोल्ड कपको चाहिँ तपाईँ अध्यक्ष हुनुहुन्छ। सो फर्स्टमा स्टार्टिङ यो आइडिया नै खास तपाईँलाई कसरी आएको थियो खास?
पहिलो चाहिँ के हो भने म आफै पनि खेलप्रेमी हो है, र विशेष गरेर म फुटबलसँग चाहिँ अलिकति लगाव राख्छु। समग्रमा सबै फुटबल सबै खेललाई म उत्तिकै सम्मान गर्छु, तर पनि मेरो अलिकति बढी लगाव चाहिँ नेपाली फुटबलमा भएको कारणले गर्दाखेरि, फुटबलसँग लगाव राखेको कारणले गर्दाखेरि चाहिँ म अहिले चाहिँ फुटबलमा अलिकति बढी नै देखिरहेको छ भनौँ न। त्यो बिचमा फेरि नेपाली फुटबलहरूको परिवर्तनको कुराहरू आउँदाखेरि त्यो कुरामा पनि म चाहिँ कस्तो हो भने म चाहिँ एक्सपेक्टेसन राख्ने मान्छे होइन, म चाहिँ चेन्ज गरौँ भन्ने मान्छे हो। त्यो कारणले गर्दाखेरि नेपाली फुटबलको अहिलेको लेभललाई हेरेर केही कुरा चेन्ज गर्न सकिन्छ कि मेरो माध्यमबाट भनेर म एउटाले चेन्ज गरेँ भने अर्को पनि निस्किन्छ भन्ने हेतुले चाहिँ नेपाली फुटबलमा अहिले मैले अलिकति थोरै टाइम दिइरहेको छु त्यो चेन्जेसको विषयमा लिएर।
सो पास्ट टाइम केही इयर्सहरूमा हेर्ने हो भने अहिले वुमेन्सको पनि अब गोल्ड कप स्टार्ट भइसकेको छ।
हो,
सो तपाईँले यही अपर्च्युनिटीलाई पनि यस्तो राम्रो ग्र्याब गर्नुभएको छ। सो वुमेन्सकै गोल्ड कप गरेर कति सक्सेस भयो जस्तो लाग्छ तपाईँलाई?
अनि यो यस्तो छ, यो मैले वुमेन्स फुटबललाई ग्र्याब गरेको भन्दा पनि पहिलो कुरो चाहिँ के हो भने म जुन सिड्स रोपिन्छ त्यहाँबाट फल्छ भने त्यो चिज रोप्नुपर्छ भन्ने धारणा राख्ने मान्छे हो। अहिलेको रेसियोमा नेपाली वुमेन्स फुटबललाई ले जुन सम्भावना बोकेको छ, देशको लागि जति गरिरहेको छ, त्यो चिज मोर देन इनफ भइरहेको छ अहिले हाम्रो लागि। सो उहाँहरूको लागि हामीले के गर्नुपर्छ भन्दाखेरि उहाँहरूको लागि पनि यस्तो प्लेटफर्महरू तयार गरिदिनुपर्छ जहाँबाट यस्ता महिला फुटबल खेलाडीहरू चाहिँ हामीले उत्पादन गरेर देशको लागि केही गर्ने, देशको लागि नाम राख्ने महिला फुटबलरहरू चाहिँ उत्पादन गर्नुपर्छ भन्ने हेतुले यो एउटा चाहिँ एउटा संस्करण पनि, यो एउटा प्लेटफर्म पनि हो। त्यो कारणले गर्दाखेरि मैले पर्सनली ग्र्याब गर्नु केही पनि छैन यसमा। मैले त यो हजारौँ दर्शकहरू आज दसौँ हजार 15,000 दर्शक भनेको त यो विजय मेरो होइन, यो त उहाँहरूको विजय हो, नेपाली महिला फुटबलको विजय हो। त्यो कारणले गर्दाखेरि मलाई त केही पनि छैन। म हेर्नुहोस्, म न मिडियामा आएर फोकस हुन्छु, म त हिजो फाइनलको दिनमा पनि, हिजो ओपनिङ सेरोमनीमा पनि 2 बजीसम्म त हाफ प्यान्ट लाएर यहाँ चाहिँ पानी हटाइरहेको थिएँ। मलाई चाहिँ कुन कुराले सम्मान गर्छ, म कुन कुराले हाइपमा आउँछु भन्ने that doesn't matter के, मलाई त्यसले खासै असर पार्दैन। मलाई केले असर पार्छ भने मैले गरेको कामले के चेन्ज भयो त्यो कुराले असर गर्छ। सो अहिले कुरा चाहिँ झापा वुमेन्स गोल्ड कपमा तपाईँहरू सम्पूर्ण दर्शकको माया र तपाईँहरू जो जो योसँग रिलेटेड जो जो सरोकार राख्नुहुन्छ तपाईँहरूको साथले गर्दाखेरि नेपाली महिला फुटबलको विजय भएको छ, नेपाली फुटबल दर्शकको र समर्थकको विजय भएको छ। यो त सुरुवात हो, अब तपाईँहरूले आफ्नो आफ्नो ठाउँबाट पनि गर्नुपर्छ र नेपाली फुटबललाई केही कुरा दिनुपर्छ भन्ने यहाँहरू सम्पूर्णलाई म यहाँबाट पनि अनुरोध गर्न चाहन्छु।
सो टुर्नामेन्टमा चाहिँ 8वटा टिम थियो अनि मैले 8वटा टिमको कोचहरूसँग कुरा गर्दा चाहिँ ग्राउन्ड चाहिँ उहाँहरूलाई स्पेसली अझै नै धेरै मन पर्यो होइन। जस्तो मैले एन्फासँग कुरा गर्दा पनि यहाँ पछिको दिनमा चाहिँ एन्फाकै कुनै बिग टुर्नामेन्ट अथवा इन्टरनेसनलै पनि टुर्नामेन्ट हुनसक्छ भन्ने खालको एउटा ग्राउन्ड त्यस्तो राम्रो देखेको छ। सो यो मेन्टेनेन्स चाहिँ कसरी गरिराख्नु भएको छ?
यो त मैले अब यो फाइनल सेरोमनीको दिन म यहाँ भन्छु भनेर नै वेट गरिरहेको छु, किनभने यो रङ्गशाला त तपाईँलाई भन्दाखेरि आजभन्दा 2 वर्ष 1.5-2 वर्ष अगाडि यो काँसघारी थियो। आज पनि यो रङ्गशालामा एउटा दुलो भयो अथवा झार उक्ल्यो भने मलाई एकदम दुख्छ मन। त्यो कारणले गर्दाखेरि यो रङ्गशाला म यति मजाले हेरिरहेको छु 2 वर्षदेखि निरन्तर। म दिन रात, म पेसाले व्यवसायी भए पनि म मेरो व्यवसाय सबै बिर्सिएर म यही रङ्गशालामा आइरहेको छु। यो रङ्गशालाको स्तर उन्नतिको लागि हरेक दिन म यहीँनिर हुन्छु, राति 10-11 बजीसम्म मै हुन्छु। मैले चाहिँ म आफै पनि यही रङ्गशाला झार पनि म आफै उखालिरहेको हुन्छु है। मैले जे छु यो अथवा सारमा भन्दाखेरि यो रङ्गशालामा एउटा ढुङ्गा पऱ्यो भने मलाई दुख्छ भनेपछि म कसरी लागेको छु यो स्तर उन्नतिको लागि हो। यस्तो खालको रङ्गशालामा चाहिँ नेपाली महिला फुटबल, नेपाली पुरुष फुटबल, नेपाली खेलकुदलाई चाहिँ उतार्नुपर्छ अनि चाहिँ स्तर उन्नति हुन्छ भन्ने मलाई लागेको छ। र नेपाली फुटबलमा म आज किन एकदमै एक्का भएर अगाडि बढिरहेको छु भन्दाखेरि म जे छ त्यो कुरा एकदम स्ट्रेटली बोल्छु। त्यो कारणले गर्दाखेरि आज पनि यो प्रतियोगिता यहाँ गरिराख्दाखेरि मुख्य जिम्मेवारी, हारको जिम्मेवारी सबै मैले लिएको छु, जितको जिम्मेवारी सबै अरूलाई पनि दिएको छु क्या। त्यो अर्थमा पनि म त्यसरी माया गर्छु यो रङ्गशालालाई। यो रङ्गशाला 2 वर्षदेखि निरन्तर म दिन रात नभनी खटेको छु। यसलाई हेर्नुहोस्, अहिले पनि भोलि फाइनल छ, मैले अझै बेस्ट बनाउनु पर्छ भनेर त्यहाँ झारहरू खटाइरहेको छु।
त्यो अर्थमा पनि बेस्ट बनाउँछु। तपाईँ अर्को संस्करणमा आउँदा योभन्दा अझै फार बेटर भएको हुन्छ, तपाईँले देख्न सक्नुहुन्छ।
सो अब यतिको मेन्टेन्स गर्न च्यालेन्जिङ चाहिँ कतिको रहेछ त?
च्यालेन्जिङ त अब यसो हो, हेर्नुहोस्, म हरेक कुरालाई त्यो च्यालेन्जलाई चाहिँ म एक्सेप्ट गर्ने मान्छे। हेर्नुहोस्, मलाई यो महिला झापा महिला गोल्ड कप गराउँदाखेरिको दिन एक दिनदेखिको च्यालेन्ज छ। च्यालेन्जिङ त यति धेरै च्यालेन्जिङ छ, सबै च्यालेन्जिङ जित्दै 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 आएर मलाई प्रकृतिले पनि च्यालेन्ज गरेको हो के। मैले त्यो अर्थमा पनि गेम सारेँ है। तर गेम सार्दा सार्दै फेरि पछाडिको दिन साह्रै पश्चातको अर्को दिन पनि यति राम्रो दिन हुँदा हुँदै पनि सडनली 4 घन्टा यति हेभी पानी पर्यो है। भनेपछि मौसमधरिले मलाई च्यालेन्ज गर्यो। तर मैले एउटै कन्सेप्ट दिमागमा के राखेको छु भने केही कुरा पनि डिफिकल्टिज पछाडि चाहिँ केही कुरा एकदमै गाह्रो सिचुएसन पार गरेपछि चाहिँ सहजता हुन्छ भन्ने कुरा बुझेको छु। नेपाली फुटबलको लागि मैले यति पनि गरिनँ भने चाहिँ मेरो यति साह्रो मैले डेडिकेसन दिएको अर्थ रहँदैन भने पछाडि मैले त्यो कुरा चाहिँ मनमा राखेर अगाडि बढेँ र अनफर्चुनेटली भनौँ या लक्किली भनौँ, यति मजाले साथ दिनुभयो तपाईँहरूले, नेपाली फुटबल फ्यानहरूले, सबैको साथ र सपोर्टले गर्दा झापा वुमेन्स गोल्ड कप म त यति हेरेको हेरेकै छु है। मेरो एउटै दिमागमा के छ भने नेपाली फुटबलले जित्यो, बुझ्नु नि, नेपाली फुटबललाई मार्नु खोज्ने मान्छेहरू पनि थिए, तर नेपाली फुटबल हामीले जित्यौँ, तपाईँ हामीले जितिसक्यौँ भन्ने मलाई लागेको छ। त्यो अर्थमा म त एकदमै खुसी छु।
सो टुर्नामेन्टमा त अब फाइनल एउटा खेल मात्रै बाँकी छ। सो स्टार्टिङदेखि अहिलेसम्म हेर्दा तपाईँहरूको सोसियल मिडियादेखि लिएर होल कभरेज पनि एकदमै राम्रो छ, भ्युवरसिप पनि राम्रो छ, तपाईँहरूको पर्सनली यहीँ आएर हेर्ने पनि एकदमै ह्युज पपुलेसन छ।
हजुर, हो
सो अर्गनाइजर एज अ अर्गनाइजरले चाहिँ यो कुरालाई कसरी लिएको छ?
हो हो। मैले आजभन्दा एक वर्ष अगाडिदेखि नेपालको biggest football tournament women's football हिस्ट्रीको भनेर मैले यो भनिराख्दा धेरैले चाहिँ के भन्यो भने ए उसले हल्ला गरे यसो गरे भने, तर मैले त्यो किन भनेर मेरो इच एन्ड एभ्री मैले बोल्दाखेरि बिगेस्ट फुटबल इभेन्ट भनिसकेपछि चाहिँ सबैको दिमागमा उयो नेपाली फुटबललाई पुर्याउनु थियो मेरो। आज देशको कुना कुनामा झापा महिला गोल्ड कपको बारेमा सबैलाई थाहा छ, अथवा नेपाली फुटबल यस्तो हुनुपर्छ भन्ने कुरा पनि देखिराख्नु भएको छ। त्यो कारणले फुटबलमय बनाउनु उहाँहरूको कन्सेप्ट हरेक नेपालीको दिमागमा पुर्याउनु, कान कानमा पुर्याउनु चाहिँ थियो मलाई नेपाली फुटबल, नेपाली महिला फुटबल। त्यो अर्थले नै मैले चाहिँ देशको एउटा भव्य फुटबल टुर्नामेन्ट भनेर हिँडिरहेको थिएँ क्या। मलाई त्यो भव्य फुटबल टुर्नामेन्ट भने यदि यो नेपाली फुटबलको स्तर त्यो लेभलसँग भइसकेको भए म भन्दिनँ थिएँ फेरि त्यो। तर नेपाली आज कमसेकम एटलिस्ट यति चाहिँ भनेपछि चाहिँ आज देशको कुना कुनामा ओहो झापा वुमेन्स गोल्ड कप भनेको नेपाली फुटबल हो भन्ने कुरा त बुझेको छ नि त, सबैलाई थाहा भयो नि त। अब फुटबलमय हुन्छ भन्ने केही न केही क्या, हामीले दिएको योगदानबाट अरू पनि प्रेरित भएर केही न केही त गर्छन् नि त, चेन्जेस हुन्छ भन्ने कुरा। आज मलाई हरेक साथीभाइहरूले फोन गरिरहेछन्, अब हामी पनि यस्तो गर्ने के गरौँ कसरी गरौँ भन्दाखेरि मैले चाहिँ मेरो अनुभवहरू साटिदिइरहेको छु। सो तपाईँ हामी मिलेर चाहिँ चेन्जेस गऱ्यौँ भने खेलकुदमा समस्या हुँदैन। नेपाली फुटबल परिवर्तन गर्नलाई चाहिँ मलाई चाहिँ त्यत्रो च्यालेन्जिङ लाग्दैन, गर्न सकिन्छ। त्यत्रो ठुलो हामीले परिकल्पना गरेको जस्तो बजेटै चाहिन्छ भन्ने पनि होइन क्या। तपाईँ विश्वास गर्नुहुन्छ यो रङ्गशालाको खर्च भनेको 5 लाखभन्दा तल हो, मुनि हो, बिलो 5 लाख हो यो ग्रास फिल्ड, बुझ्नुभयो नि। तर यसले गर्नु पऱ्यो, यसले गर्नु भएन, दिमागले गऱ्यो भने धेरै बढ्छ खर्च। मन नै साँच्चै नेपाली फुटबलको लागि गर्छु भन्यो भने त्यो थोरै बजेटले पनि बन्छ। त्यो कारणले गर्दा तपाईँहरू सबैलाई अनुरोध म के गर्न चाहन्छु भने यहाँहरू सम्पूर्णलाई जो जो चाहिँ लिडिङ रोलमा हुनुहुन्छ तपाईँहरू तन मनले गर्नुहोस्, दिमाग लाएर नगर्नुहोस् प्लिज। तपाईँहरूलाई अनुरोध गर्छु म, मनले गर्नुहोस्। यो रङ्गशाला बनाउनु समस्या छैन, होइन नि। त्यसले गर्दाखेरि तपाईँहरू एकचोटि आउनुहोस्, भिजिट गर्नुहोस्। केही कुरा होइन, पोख्त नहोला हाम्रो रङ्गशाला, तर हामीले एक्सपेक्टेसन गरेको भन्दा चाहिँ अलिकति राम्रो छ जस्तो लाग्छ है मलाई, किनभने धेरैले भनिराख्नु भएको छ। त्यसले गर्दाखेरि लोवेस्ट बजेटमा पनि गरेको मैले भनेको बुझ्नु भने यतिको रङ्गशाला 5 लाखभन्दा तलको बजेटमा बनाइदिएको छ। त्यो अर्थमा नेपाली फुटबल परिवर्तन गर्नलाई यत्रो पर्याप्त ठुलो बजेट होइन, सिस्टम मेन्टेन गरिदियो भने हामी हुन्छ। अब हामीले यहाँ धेरै कोसिस गरेका छौँ सिस्टम मेन्टेन गर्न। आगामी अर्को संस्करणमा योभन्दा पनि अझै बवाल बनाउनेछौँ, यो अझै स्तरीय बनाएर लानेछौँ। तर तपाईँहरू सम्पूर्णको साथ र सहयोग यत्तिकै चाहिन्छ। फेरि यो विजय मेरो होइन है, फेरि तपाईँहरूको विजय हो। तपाईँहरूले साथ छोड्नुभयो भने फेरि हामी हार्छौँ। त्यो कारणले गर्दा तपाईँहरूले साथ नछोड्नुहोस् नेपाली फुटबललाई है। हस्, धन्यवाद।
तपाईँले अर्को संस्करण पनि भनिहाल्नुभयो। सो ओभरअल टुर्नामेन्टले अब सक्सेसदेखि पनि माथिको एउटा ब्लकबस्टर सक्सेस त पाइसक्यो। सो अर्को संस्करणको लागि चाहिँ यसले तपाईँलाई एक्स्ट्रा मोटिभ चाहिँ गर्यो कि गरेन?
हजुर। अनि अर्को संस्करण त अब हामीले यस्तो छ, आउने दिनहरूमा परिवर्तन के हुन्छ भने, किनभने फुटबल खेलकुदको पनि हरेक परिवर्तनको पाटोहरू हुन्छ, त्यो पाटोलाई लिएर जाने हो हामीले। आउँदो दिनहरूमा कसरी त्यो पाटोहरू आउँदै जान्छ त्यसलाई चाहिँ ग्र्याब गरेर त्यो चिज हामीले पस्काउँदै दिने के। एउटै मात्रै कन्सेप्ट मेरो के हो भने म यो फुटबलबाट के लिन्छु होइन क्या, म के दिन्छु भन्ने मात्रै लागेको छ क्या। त्यो कारणले गर्दाखेरि म दिनुतर्फ मात्रै लागिरहेको छु, परिवर्तन कसरी गरौँ भन्ने। तर मैले इफ कुनै दिन मैले फुटबलबाट म के लिन्छु भनेर लागेँ भने फुटबलले म नेपाली फुटबलले मलाई सराप्छ। त्यो कारणले गर्दाखेरि म के दिन्छु भनेर लागेको छु, म दिनको लागि मात्रै आइरहेको छु नेपाली फुटबललाई। तर दिनको लागि यहाँहरूको साथ र सपोर्ट चाहिँ पक्कै पनि चाहिन्छ। तपाईँहरूको यो साथ सपोर्ट दिनुभयो भने त म नेपाली फुटबलको लागि त म जहिले पनि तपाईँहरूको अगाडि छँदैछु। यहाँहरूको साथ र सपोर्टको लागि फेरि पनि म त के भन्न र धन्यवाद भन्दा अरू के भन्न सक्छु र।
सो लास्टमा केही छ भन्नु?
अब भोलि हाम्रो फाइनल हुँदैछ। फाइनलमा झापा एउटा आफैमा फुटबलको उर्वर भूमि, झापा भन्ने बित्तिकै नेपाली फुटबल काहीँ न काहीँ कनेक्टेड हुन्छ। यहाँ यति राम्रो राम्रो संस्करणहरू मोफसलकै प्रतिष्ठित फुटबल संस्करणहरू भएको छ। हाम्रो यो सहभागी दसौँ पन्ध्रौँ हजार मान्छे हामी बसेर यस्तो समर्थन गरिरहेको छौँ। त्यसको लागि त यहाँहरूलाई त म त एकदम मसँग शब्दै छैन यहाँहरूलाई दिने। अब भोलिको फाइनलमा यहाँहरूले पनि, हामी त आफै पनि झापाली फुटबल फ्यानहरू त हामी यति डिसेन्ट छौँ, हामी त सफल गर्नु लागि हिजोको त्यो भिड देख्दाखेरि सबैले के भने भने ओहो यो चाहिँ राम्रो भएन भनेर भन्ने, म त त्यसलाई त त्यसो भन्दिनँ। त्यो त नेपाली फुटबललाई माया गरेको, यति माया गरेको, यस्तो माया कहीँ भेटिन्छ? भेटिँदैन नि त। कसैले माया गर्दैछ भने माया रोक्नु हुँदैन। तर मैले अब यो भनिराख्दाखेरि सम्पूर्ण फुटबल फ्यानहरूलाई चाहिँ अब हामीले भोलि चाहिँ ठ्याक्क बाहिर यो रङ्गशालाभन्दा बाहिर मजाले बसेर हामीले झापाली फुटबल फ्यान भनेको, फुटबल दर्शक भनेको कस्तो हो भनेर हिजो पनि देखाइरहेछौँ। ल भोलि झापा वुमेन्स गोल्ड कपमा हामीले देखाउने, तपाईँ हामी मिलेर यो प्रतियोगिता यति भव्य र सभ्य बनाएर नेपाली महिला प्लेयरहरूलाई माया दिएर पठाउँ यो ठाउँबाट, र उहाँहरूको जीवनकालभरि झापामा फुटबल खेल्दा चाहिँ यो खालको माया थियो हामीलाई भन्ने हामीले देखाइदिनुपर्छ। यहाँहरू सम्पूर्ण झापाली फुटबल फ्यानहरूलाई मेरो अनुरोध छ र मैले गरेको मेहनत नेपाली फुटबलको लागि जुन त्याग र तपस्या गरेर मैले यो संस्करण यहाँ पुऱ्याएको छु, यहाँहरूको साथ सपोर्ट एकदमै धेरै छ। म त एकदमै है तपाईँहरूलाई देख्ने बित्तिकै म त झापाली फुटबल फ्यानहरूलाई देख्ने बित्तिकै म त यति इमोसन हुन्छु क्या त्यो ग्रुप देखेर, हिजोको त्यो क्राउडहरू देखेर। तपाईँहरूले नेपाली फुटबललाई पनि साथ दिनुहुन्छ र विशेष गरेर मेरो मेहनतलाई पनि यहाँहरूले साथ दिनुहुन्छ। यहाँहरूलाई भोलिको एकदम चुले निम्तो हामी सबै सभ्य र भव्यताका साथ मिलेर मजाले भोलि हेर्ने। यो रङ्गशालामा हामी भोलि चाहिँ क्राउड नगरिदिउँ, हामीले झापाली फुटबल फ्यान के हो भन्ने कुरा हामी देखाइदिउँ। हामी बाहिर बसेर मजाले मिलेर बस्ने। यहाँहरू सम्पूर्णलाई चुले निम्तो है त।